हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। लोकसेवा एवं बैंकिङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि आज नेपालको संविधान 2072 सम्बन्धी महत्त्वपूर्ण जीके क्वेसनहरू ल्याएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? अप्सन ए 7वटा, अप्सन बी 5वटा, अप्सन सी 4वटा, अप्सन डी 6वटा। यसको सही उत्तर रहेको छ अप्सन ए 7वटा। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 हालको मितिसम्म कति पटक संशोधन भएको छ? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक, अप्सन डी 4 पटक। यसको सही उत्तर रहेको छ अप्सन बी 2 पटक। प्रश्न नम्बर 3, नेपालमा संविधान सभाबाट जारी भएको एकमात्र संविधानको नाम के हो? अप्सन ए नेपालको संविधान, अप्सन बी नेपालको संविधान 2072, अप्सन सी नेपाल राज्यको संविधान, अप्सन डी नेपाल राज्यको संविधान 2072। यसको सही उत्तर रहेको छ अप्सन ए नेपालको संविधान। प्रश्न नम्बर 4, नेपालको संविधान राष्ट्रपति रामवरण यादवबाट कहिले हस्ताक्षर भई जारी भएको हो? अप्सन ए 2072 असोज 2 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 असोज 4 गते, अप्सन डी 2072 असोज 5 गते। यसको सही उत्तर रहेको छ अप्सन बी 2072 असोज 3 गते। प्रश्न नम्बर 5, नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूचीको व्यवस्था रहेको छ? अप्सन ए 35 भाग 308 धारा 9 अनुसूची, अप्सन बी 35 भाग 309 धारा र 9 अनुसूची, अप्सन सी 36 भाग 308 धारा र 9 अनुसूची, अप्सन डी 35 भाग 308 धारा र 8 अनुसूची। यसको सही उत्तर रहेको छ अप्सन ए 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 6, विश्वको सबैभन्दा लामो संविधान कुन देशको हो? अप्सन ए बेलायत, अप्सन बी भारत, अप्सन सी रुस, अप्सन डी चीन। यसको सही उत्तर रहेको छ अप्सन बी भारत। प्रश्न नम्बर 7, संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको हो? अप्सन ए 2072 असोज 1 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 भाद्र 1 गते, अप्सन डी 2072 भाद्र 2 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2072 असोज 1 गते। प्रश्न नम्बर 8, नेपालको संविधानको विधेयक संविधान सभाबाट कहिले पारित भएको हो? अप्सन ए 2072 भाद्र 28 गते, अप्सन बी 2072 असोज 1 गते, अप्सन सी 2072 भाद्र 29 गते, अप्सन डी 2072 भाद्र 30 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 भाद्र 30 गते। प्रश्न नम्बर 9, नेपालको संविधान मस्यौदा समितिको अध्यक्ष को थिए? Option A KP Oli, option B Pushpa Kamal Dahal, option C Krishna Prasad Sitaula, option D Sher Bahadur Deuba. यसको सही उत्तर रहेको छ अप्सन सी कृष्ण प्रसाद सिटौला। प्रश्न नम्बर 10, नेपालको संविधान तर्जुमा गर्दा रहेको विवाद समाधान समितिको अध्यक्ष को थिए? Option A doctor Baburam Bhattarai, option B Pushpa Kamal Dahal, option C KP Oli, option D Sher Bahadur Deuba. यसको सही उत्तर रहेको छ अप्सन ए डाक्टर बाबुराम भट्टराई। प्रश्न नम्बर 11, नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? अप्सन ए 76 जना, अप्सन बी 75 जना, अप्सन सी 74 जना, अप्सन डी 73 जना। यसको सही उत्तर रहेको छ अप्सन डी 73 जना। प्रश्न नम्बर 12, नेपालको वर्तमान संविधानको प्रस्तावना देखाएको कुन सिद्धान्त उल्लेख गरिएको छ? अप्सन ए समानुपातिक, अप्सन बी समावेशी, अप्सन सी सहभागितामूलक, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 13, नेपालको वर्तमान संविधानको प्रस्तावनामा देखाएको कुन अधिकार उल्लेख गरिएको छैन? अप्सन ए मौलिक अधिकार, अप्सन बी बालिक अधिकार, अप्सन सी मानव अधिकार, अप्सन डी महिला अधिकार। यसको सही उत्तर रहेको छ अप्सन डी महिला अधिकार। प्रश्न नम्बर 14, नेपालको संविधानको पालना गर्नु प्रत्येक डर कर्तव्य हुनेछ। अप्सन ए व्यक्तिको, अप्सन बी नेपाली जनताको, अप्सन सी नागरिकको, अप्सन डी मानवको। यसको सही उत्तर रहेको छ अप्सन ए व्यक्तिको। प्रश्न नम्बर 15, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डट निहित रहेको छ। अप्सन ए राष्ट्रपति र प्रधानमन्त्रीमा, अप्सन बी संसद र मन्त्री परिषदमा, अप्सन सी नेपाली जनतामा, अप्सन डी नेपाली व्यक्तिमा। यसको सही उत्तर रहेको छ अप्सन सी नेपाली जनतामा रहेको छ। प्रश्न नम्बर 16, नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको छ? अप्सन ए धारा 1, अप्सन बी धारा 2, अप्सन सी धारा 3, अप्सन डी धारा 4। यसको सही उत्तर रहेको छ अप्सन डी धारा 4 मा। प्रश्न नम्बर 17, वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू के के हुन्? अप्सन ए गाउँपालिका सभा, अप्सन बी नगरपालिका सभा, अप्सन सी जिल्ला सभा, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? अप्सन ए प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, अप्सन बी सङ्घीय पहिचान सहितको एक नागरिकता, अप्सन सी प्रादेशिक पहिचान सहितको एकल नेपाली नागरिकता, अप्सन डी सङ्घीय पहिचान सहितको एकल प्रादेशिक नागरिकता। यसको सही उत्तर रहेको छ अप्सन ए प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। प्रश्न नम्बर 19, नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 10, अप्सन बी धारा 12, अप्सन सी धारा 11, अप्सन डी धारा 13। यसको सही उत्तर रहेको छ अप्सन बी धारा 12 मा। प्रश्न नम्बर 20, नेपालको राष्ट्रिय झण्डामा तलका कुन रङहरूको प्रयोग गरिएको छ? अप्सन ए रातो, गाढा निलो र सेतो, अप्सन बी सिमरिक, निलो र सेतो, अप्सन सी गाढा रातो, निलो र सेतो, अप्सन डी सिमरिक, गाढा निलो र सेतो। यसको सही उत्तर रहेको छ अप्सन डी सिमरिक, गाढा निलो र सेतो। प्रश्न नम्बर 21, बाबुको पहिचान नभएको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिलाई कुन आधारमा नागरिकता प्रदान गरिन्छ? अप्सन ए आमाको पहिचानको, अप्सन बी अङ्गीकृत, अप्सन सी वंशज, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी वंशजको आधारमा नागरिकता प्राप्त गर्दछ। प्रश्न नम्बर 22, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले कुन आधारमा नागरिकता पाउँदछ? अप्सन ए वंशज, अप्सन बी आमाको पहिचानको, अप्सन सी अङ्गीकृत, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी अङ्गीकृत। प्रश्न नम्बर 23, वर्तमान संविधानले कसलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न रोक लगाएको छ? अप्सन ए सार्क सदस्य मुलुकको नागरिकता प्राप्त व्यक्तिलाई, अप्सन बी सार्क सदस्य बाहेकको मुलुकको नागरिकता प्राप्त व्यक्तिलाई, अप्सन सी माथिको दुवै विकल्प, अप्सन डी माथिको कुनै विकल्प होइन। यसको सही उत्तर रहेको छ अप्सन ए सार्क सदस्य मुलुकको नागरिकता प्राप्त व्यक्तिलाई। प्रश्न नम्बर 24, संविधानको धारा 14 अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले कुन अधिकार उपभोग गर्न पाउनेछन्? अप्सन ए आर्थिक अधिकार, अप्सन बी सामाजिक अधिकार, अप्सन सी सांस्कृतिक अधिकार, अप्सन डी माथिका सबै विकल्पहरू। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै विकल्पहरू। प्रश्न नम्बर 25, नागरिकका चारवटा कर्तव्य कति धारामा तोकिएको छ? अप्सन ए धारा 55, अप्सन बी धारा 47, अप्सन सी धारा 45, अप्सन डी धारा 48। यसको सही उत्तर रहेको छ अप्सन डी धारा 48 मा। प्रश्न नम्बर 26, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए स्वतन्त्रताको हक, अप्सन बी सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन सी समानताको हक, अप्सन डी सञ्चारको हक। यसको सही उत्तर रहेको छ अप्सन सी समानताको हक। प्रश्न नम्बर 27, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक कुन मौलिक हक हो? अप्सन ए समानताको हक, अप्सन बी स्वतन्त्रताको हक, अप्सन सी यातना विरुद्धको हक, अप्सन डी न्याय सम्बन्धी हक। यसको सही उत्तर रहेको छ अप्सन डी न्याय सम्बन्धी हक। प्रश्न नम्बर 28, सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरेको छ? अप्सन ए धारा 18, अप्सन बी धारा 29, अप्सन सी धारा 15, अप्सन डी धारा 20। यसको सही उत्तर रहेको छ धारा 29। प्रश्न नम्बर 29, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन मौलिक हकमा उल्लेख छ? अप्सन ए ज्येष्ठ नागरिकको हक, अप्सन बी बालबालिकाको हक, अप्सन सी दलितको हक, अप्सन डी महिलाको हक। यसको सही उत्तर रहेको छ अप्सन डी महिलाको हक। प्रश्न नम्बर 30, संविधानमा उल्लेख भएका मौलिक हकहरू कार्यान्वयनका लागि संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानुन बनाइसक्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 5 वर्षभित्र, अप्सन बी 10 वर्षभित्र, अप्सन सी 3 वर्षभित्र, अप्सन डी 4 वर्षभित्र। यसको सही उत्तर रहेको छ अप्सन सी 3 वर्षभित्र। प्रश्न नम्बर 31, शिक्षा सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 17, अप्सन बी धारा 31, अप्सन सी धारा 32, अप्सन डी धारा 15। यसको सही उत्तर रहेको छ अप्सन बी धारा 31मा। प्रश्न नम्बर 32, सञ्चारको मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 19, अप्सन बी धारा 32, अप्सन सी धारा 33, अप्सन डी धारा 16। यसको सही उत्तर रहेको छ अप्सन ए धारा 19। प्रश्न नम्बर 33, रोजगारीको मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 31, अप्सन बी धारा 12, अप्सन सी धारा 33, अप्सन डी धारा 14। यसको सही उत्तर रहेको छ अप्सन सी धारा 33मा रहेको छ। प्रश्न नम्बर 34, अपराध पीडितको मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 21, अप्सन बी धारा 33, अप्सन सी धारा 25, अप्सन डी धारा 12। यसको सही उत्तर रहेको छ अप्सन ए धारा 21मा। प्रश्न नम्बर 35, दलितको मौलिक हक कुन धारामा उल्लेख गरेको छ? अप्सन ए धारा 39, अप्सन बी धारा 25, अप्सन सी धारा 40, अप्सन डी धारा 25। यसको सही उत्तर रहेको छ अप्सन सी धारा 40मा रहेको छ। प्रश्न नम्बर 36, सूचनाको मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 25, अप्सन बी धारा 27, अप्सन सी धारा 35, अप्सन डी धारा 12। यसको सही उत्तर रहेको छ अप्सन बी धारा 27मा रहेको छ। प्रश्न नम्बर 37, ज्येष्ठ नागरिकको मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 41, अप्सन बी धारा 22, अप्सन सी धारा 25, अप्सन डी धारा 25। यसको सही उत्तर रहेको छ अप्सन ए धारा 41मा रहेको छ। प्रश्न नम्बर 38, सामाजिक सुरक्षाको मौलिक हक कुन धारामा उल्लेख छ? अप्सन ए धारा 25, अप्सन बी धारा 45, अप्सन सी धारा 41, अप्सन डी धारा 43। यसको सही उत्तर रहेको छ अप्सन डी धारा 43मा रहेको छ। प्रश्न नम्बर 39, उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख छ? Option A 35, option B 44, option C 36, option D 45। यसको सही उत्तर रहेको छ अप्सन बी 44मा उपभोक्ताको मौलिक हक रहेको छ। प्रश्न नम्बर 40, संविधानको 51 धारामा राज्यका नीतिहरू कतिवटा उल्लेख छन्? अप्सन ए 13वटा, अप्सन बी 20वटा, अप्सन सी 15वटा, अप्सन डी 10वटा। यसको सही उत्तर रहेको छ अप्सन ए 13वटा। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।